Do subscribe Church TV channel today to get the videos like this and to bring about the changes in your life where you can experience the Christianity in the first place.
सबजनालाई फेरि पनि जय मसीह। म थोमस बोगटी फेरि पनि म तपाईँहरूको सामु उपस्थित भइसकेको छु। अनि आज एउटा रोचक कुरा म तपाईँहरूको अगाडि लिएर आएको छु, जुन रोचक कुराले तपाईँ र मलाई एकदमै आकर्षित गर्नेछ। हामीलाई घरिघरि बाइबलले बताएको छ कि परमेश्वरले आफ्नो इच्छा अनुसार कुनै पनि भँगेरा मर्न दिनुहुन्न, भयमा खस्न दिनुहुन्न। अनि यो कुरा तपाईँ र मलाई राम्रोसँग थाहा छ। अनि यो कुरा बाइबलमा पनि तपाईँ र मेरो लागि दिएको छ। आज म एउटा अनलाइन क्लास लिइरहेको थिएँ बिहान बिहान। अनि त्यहाँपछि कहिले कता आवाज सुनिरहेको थिएँ अनि कहिले कता आवाज सुनिरहेको थियो। अनि त्यो आवाजले मलाई साह्रै डिस्टर्ब गरिरहेको थियो। यो के को आवाज हो भनिरहेको थिएँ मैले। मुसाको आवाज हो कि अथवा कुनै एउटा व्यक्ति चाहिँ आएर कागज खेलाएर छ कि मेरो अफिसमा भनेर मैले सोचिरहेको थिएँ। अनि यो विभिन्न कागजहरू आए पढ्दा पढ्दै मैले सोचेँ कि यो के को कागज हो, यो के को आवाज हो। अनि मैले अलिकति क्लासलाई स्टप गरेर मैले के गरेँ भन्दाखेरि चाहिँ हेर्न गएँ म के रहेछ। अनि हेर्दै जाँदा चाहिँ झ्यालतिर केही कुराले आवाज निकालिरहेको मैले सुनेँ। अनि सुनिसकेपछि त तपाईँले देख्न सक्नुहुन्छ मेरो हातमा एउटा भँगेरा हुनुहुन्छ। अनि यो भँगेरा बिचरा अब झ्यालमा फसिरहनु भएको रहेछ क्या यो भँगेरा। यो भँगेराले के गर्दै थियो भने झ्यालबाट चाहिँ झ्याल त अब झ्यालले त उता बाहिरको वातावरण त राम्रोसँग देख्न सक्छ, तर ऊ त्यसबाट बाहिर जान सकिरहेको छैन। ऊ एक किसिममा चाहिँ पासमा परेको छ भनेर ऊ राम्रोसँग उडिरहेको थियो। तर राम्रोसँग उडिसकेपछि चाहिँ उसलाई चाहिँ के भयो भन्दाखेरि चाहिँ उसलाई चाहिँ ऊ स्केप गर्न सकेन, भाग्न सकेन। यो कुराले तपाईँ र मलाई धेरै कुरा सिकाउन सक्छ। हामी भिडियो सिकिसकेपछि चाहिँ अवश्य पनि यो भँगेरालाई हामी चाहिँ बाहिर वातावरणमा गएर उड्न दिनेछौँ। र यो एक प्रकारको यो नक्कली झ्याल, एउटा नक्कली झ्याल जसले चाहिँ गर्दाखेरि चाहिँ उसले चाहिँ अर्को संसार अर्कै छ भनेर देख्न प्रयास गरिरहेको थियो र उड्न प्रयास गरिरहेको थियो, तर उसलाई चाहिँ आफू फसेको कुरा थाहा थिएन। अनि कतिचोटि हाम्रो जीवनमा पनि त्यस्तै हुन्छ। हाम्रो जीवनमा एक प्रकारको गलत प्रकारको पर्खालले हामीलाई चाहिँ घेरिरहेको हुन्छ। अनि त्यसको बारेमा मैले शिक्षा लिइरहेको थिएँ। एउटा फिल्मी वाल भन्ने हुन्छ, जो चाहिँ एउटा पर्खाल जस्तो देखिन्छ, एउटा राम्रो पर्खाल जस्तो, तर वास्तवमा चाहिँ त्यो पर्खाल भएको हुँदैन, त्यो चाहिँ एउटा नक्कली पर्खाल हुन्छ। अहिले हेर्नुभयो भने त्यो झ्याल चाहिँ यो भँगेराको लागि एउटा नक्कली दुनियाँ थियो। उसलाई के लाग्यो भने यो झ्यालबाट म बाहिर जान सक्छु जस्तो लागेको थियो उसलाई, तर त्यो झ्यालबाट ऊ बाहिर जान सकिरहेकै थिएन। त्यो झ्यालले उसलाई त बाहिरको दुनियाँ त देखाइरहेको थियो, तर उसलाई त्यो बाहिरको दुनियाँमा जानबाट रोकिरहेको थियो। एउटा झ्यालले तपाईँ र मलाई पनि रोक्न सक्छ। अनि हाम्रो जीवनमा पनि त्यस्ता प्रकारका धेरै झ्यालहरू छन्। हेर्नुहोस्, तपाईँको पीडाको झ्यालहरू छ, तपाईँको दुःखको झ्यालहरू छ, त्यसपछि कतिजनालाई चाहिँ आनन्दको झ्यालहरू पनि हुनसक्छ। कतिचोटि हामी अहिले तपाईँको वरिपरि हेर्नुभयो भने स्वर्ग जानको लागि धेरै धर्महरू छन्, धेरै धर्महरू छन् स्वर्ग जानको लागि है। सुन्नुहोस् है, भनेर सिकाउँछन्। अब हिन्दू धर्मले पनि त्यही सिकाउँछ, इस्लामले पनि त्यही सिकाउँछ, बुद्धिज्मले पनि त्यही सिकाइरहेको छ। भलै बुद्धले चाहिँ के भन्छ त्यसलाई चाहिँ यो धर्ममा विश्वास गर्दैन थियो, तर कुरा के छ भन्दाखेरि चाहिँ किन चाहिँ मान्छेले त्यसलाई धर्मकर्म बनाएर एउटा स्वर्ग जाने माध्यम बनाउन प्रयास गरेको होला भन्ने कुरा तपाईँ र मलाई अचम्म लागिरहेको छ। अनि अहिले यो भँगेरा चाहिँ त्यस्तो खालको धर्मको झ्यालहरूमा छेकिएको जस्तै हामी पनि त्यस्तो प्रकारका विभिन्न प्रकारको धर्मको झ्यालहरूमा अहिलेको संसारको मानिसहरू फसेका छन्, उनीहरू चाहिँ डुबेका छन्। अनि उनीहरूलाई तपाईँ र मैले जोगाउनु पर्ने आवश्यक भएको छ, बचाउन पर्ने आवश्यक भएको छ। अनि कतिचोटि तपाईँ र मलाई के गर्छन् भने कतिजना व्यक्तिले हामीलाई सहयोग गर्न चाहन्छन्, हामी भड्केका हुन्छौँ। जसरी यो भँगेरा भड्केको थियो मेरो अफिसभित्र, अब उसले चाहिँ त्यो झ्यालबाट उसले स्केप गर्न प्रयास गरिरहेको थियो, अर्को दुनियाँमा जान प्रयास गरेको, तर ऊ जान सकिरहेको थिएन। अनि कतिचोटि हामीलाई चाहिँ विभिन्न प्रकारको धर्महरूको झ्याल देखाएर चाहिँ हामीलाई चाहिँ विभिन्न मानिसहरूले हामीलाई चाहिँ स्वर्ग जान सक्छ, अर्को दुनियाँ देखाउन प्रयास गर्छन्, नरकबाट बचाउने प्रयास गर्छन्। अनि हामीलाई धर्मगुरुहरूले पक्रिन्छन्, विभिन्न शिक्षकहरूले पक्रिन्छन्, विभिन्न वैज्ञानिकहरूले पक्रिन्छन्, विभिन्न फिलोसफरहरूले पक्रिन्छन्। सुन्नु है। अनि त्यहाँपछि मैले यो भँगेरालाई पक्रेँ। यो भँगेरालाई पक्रिँदाखेरि भँगेरा एकदमै डरायो।
एकछिन त मलाई यो भँगेरा पक्रिनको लागि समय लाग्यो, म किनकि वास्तवमा चाहिँ यो भँगेरालाई म सहयोग गर्न चाहन्छु। यो भँगेरालाई चाहिँ म उसलाई वास्तविक गन्तव्य स्थानमा चाहिँ म उसलाई पुर्याउन चाहन्छु। अहिले वास्तवमा भन्यो भने भँगेरा चाहिँ एकदमै तर्सिरहेको छ र उसलाई चाहिँ कहिले चाहिँ यहाँबाट भागेर जाउँला जस्तो भइसकेको छ यो भँगेरालाई चाहिँ। त्यस कारणले गर्दाखेरि यो भँगेराको जीवनबाट तपाईँले के सिक्न सक्नुहुन्छ? अहिले कतिजना मान्छेलाई चाहिँ विभिन्न धर्मगुरुहरूले, विभिन्न धार्मिक यी आत्माहरूले पक्रेका छन्, जसरी यो भँगेरालाई मैले पक्रेको छु, सुन्नु है। तर यो भँगेरालाई वास्तवमा मुक्ति पाएका छैन यो भँगेराले। यो भँगेरा त के छ, मेरो हातमा के छ, पक्रिएको छ। हेर्नुहोस्, यो भँगेरालाई मेरो हातले पक्रेको छ। यो भँगेराले चाहिँ एक प्रकारले चाहिँ मुक्ति पाएको छैन, एक प्रकारले उद्धार पाएको छैन। उसको उद्धार त्यति बेला हुन्छ जब उसले चाहिँ साँचो रूपले एउटा संसारमा गएर ऊ चाहिँ पूर्ण रूपले फ्रिडम पाउन सक्छ। सुन्नु है, उसले राम्रोसँग फ्रिडम पाएको छैन, ऊ अहिले पनि एकदमै मेरो हातमा डराइरहेको छ। अनि कतिचोटि धर्महरूमा, विभिन्न धर्महरूमा मान्छेले शान्ति पाएको जस्तो लाग्छ र त्यस्ता खालको आत्माहरूमा, त्यस्ता खालको धर्महरूमा मान्छेलाई डर लागिरहेको हुन्छ, भविष्यको डर, मरेपछि म कता जान्छु भन्ने डर। हेर्नु है, अहिले हाम्रो वरिपरि तपाईँलाई थाहा छ विभिन्न धर्म कर्महरू हामीलाई सिकाइरहेको छ, व्यवस्थाहरू हामीलाई सिकाइरहेको छ, जातपातको कुराहरू हामीलाई सिकाइरहेको छ। तर सबै जातपातको कुराहरू हामीलाई तर्साउने र डराउने कुरा मात्रै हुन्छ। मैले भँगेरालाई सहयोग गर्नको लागि मैले उसलाई समातिनँ मात्र, उसलाई फ्रिडम दिनको लागि मैले समातिनँ मात्र, तर उसलाई मैले चाहिँ पानी पनि खुवाउन प्रयास गरेँ। हेर्नुहोस् है, मैले पानी पनि ल्याएको छु यहाँ, तपाईँ देख्न सक्नुहुन्छ पानी। तर पानी पनि यसले पिरहेको छैन, पानी पनि पिरहेको छैन। हेर्नुहोस् है, पानी पनि पिरहेको छैन, यसले पानी पनि पिरहेको छैन, पानी पनि पिरहेको छैन। भनेपछि ए पानी पिउन लागेको भए के हाल्यो, ल ल ल खा खा पानी खायो, पानी अलिकति खायो यसले है, पानी अलिकति खायो साथी हो, पानी अलिकति खायो। म यसमा हातमा अलिकति हालेर यसलाई खुवाउँछु, खुवाउन प्रयास गर्छु पानी। ल खा, अलिकति पानी पनि खाएन। अनि मैले के गरेँ भने यो भँगेरालाई अलिकति शान्ति दिनको लागि मैले यसलाई फकाउनको लागि मैले चामल पनि दिन प्रयास गरेँ। हेर्नुहोस् त चामल यहाँ छ, चामल यहाँ चामल देख्न सक्नुहुन्छ। मैले चामल पनि दिएँ, ल चामल खा त बाबु, ल चामल पनि खाइरहेको छैन, किन होला? यता हेर्नु त, ए चामल मात्र होइन, के अरे भर्खर खाएको पानी पनि बाहिर निकाल्यो यसले, भर्खर खाएको पानी पनि पेटबाट बाहिर, किन ऊ एकदम तर्सिएको छ। अहिले हाम्रो वरिपरि संसारमा त्यस्तै खालका धर्म कर्महरू छन्, त्यस्ता खालका शिक्षाहरू छन्, क्रिस्चियनहरूको बिचमा झुटो शिक्षाहरू छन्, क्रिस्चियनहरूको बिचमा झुटो अगमवक्ताहरू छन्, झुटो शिक्षकहरू छन्, जसले हामीलाई चाहिँ विभिन्न दाना पानीहरू दिएर हामीलाई चाहिँ एउटा प्रकारको आत्मिक दुनियाँको हामीलाई कल्पना गर्न चाहिँ एक प्रकारले चाहिँ हामीलाई चाहिँ अनुमान गर्न हामीलाई चाहिँ डोर्याउन प्रयास गरिरहेका हुन्छन्। तर हामीलाई थाहा छ कि त्यो कुराले हामीलाई भित्र आत्मिक रूपमा चाहिँ त्यसले चाहिँ हामीलाई पौष्टिक तत्त्व दिइरहेको छैन, आत्मिक तौरमा त्यसले चाहिँ हामीलाई चाहिँ हेरविचार गरिरहेको छैन। अनि त्यसले गर्दाखेरि तपाईँ र मेरो जीवनमा कतिचोटि एकदमै धेरै प्रकारका पीडाहरू आएको छ। अनि हामीले चाहिँ स्वतन्त्र पाउनुको साटो हामी त झन् के भइरहेको छ भने तपाईँलाई थाहा छ कि हामी त उल्टो के भइरहेको छ हामीलाई भन्नुहोस् त, हामीलाई उल्टो के भइरहेको छ, हामी त तर्सेर बसिरहेका छौँ। यस्तो जसरी त्यो भँगेरा मेरो हात, मैले भँगेरालाई एकदमै नराम्रोसँग पक्रेको छैन, एकदमै उसलाई मैले एकदमै मार्न खोजिरहेको छु, तर पनि यो भँगेरा एकदम तर्सिरहेको छ, किनभने उसले राम्रोसँग स्वतन्त्रता पाएको छैन नि। उसँग पखेटा छ, उसको पखेटा मैले चल्न दिएको छुइनँ नि, उसको खुट्टा छ, उसको खुट्टा मैले चल्न दिएको छुइनँ नि। त्यस्तै गरी अहिले संसारका अधिकांश धर्महरूले त्यही गर्छ। हेर्नुहोस्, संसारका मानिसहरूलाई आत्मिक तवरले यी धर्म कर्महरूले मान्छेलाई अपाङ्ग बनाएको छ, चल्न दिएको छैन, स्वतन्त्र दिएको छैन। सुन्नु है, स्वतन्त्र दिएको छैन, उड्न दिएको छैन, आफ्नो वरदानहरू प्रयोग गर्न दिएको छैन, आफ्नो ट्यालेन्टहरू प्रयोग गर्न दिएको छैन। तर उनीहरूको धन सम्पत्ति लुट्ने काम मात्र भएको छ। मन्दिरमा जानुहोस्, पैसा दिनुहोस्, विभिन्न चर्चहरूमा जानुहोस्, दशांश दिनुहोस्, तर तपाईँलाई कहिले पनि तपाईँको वरदान अनुसार कार्य गर्न दिइँदैन। कतिवटा त्यस्ता चर्चहरूमा, कतिवटा त्यस्ता मन्दिरहरूमा, कतिवटा त्यस्ता गुम्बाहरूमा। हामी त्यस्तो नहौँ, हामी एउटा साँचो रूपले स्वतन्त्र दिन सक्ने लिडर बन्न सकौँ र एउटा नक्कली एउटा के भन्छ पर्खाल हामी तयार नपारौँ, एउटा नक्कली हामी एउटा झ्याल तयार नपारौँ जसबाट मान्छेलाई चाहिँ हामी अर्को दुनियाँ देखाउन सक्छौँ, तर त्यो दुनियाँमा जानको लागि हामीले उसको लागि मार्ग तयार पार्न सक्दैनौँ। त्यो बन्द भएको झ्यालबाट यो भँगेडा उड्न सक्दैन। कतिचोटि हाम्रो तपाईँलाई थाहा छ कि सदुकी र फरिसीहरूले के गर्थे अरे भन्दाखेरि चाहिँ एउटा मान्छेलाई स्वर्गको राज्य जित्नको लागि धेरै टाढा टाढासम्म उनीहरू चाहिँ जान्थे अरे।
अनि गइसकेपछि चाहिँ उनीहरूले के गर्थे अरे भने चाहिँ मान्छेलाई जितिसकेपछि उल्टो स्वर्गको लागि होइन बरु नरकको लागि चाहिँ दोबर रिस्क, जोखिम बनाउँथे अरे भनेर चाहिँ येशू प्रभु स्वयंले बताउनु भएको छ। अनि अहिले कतिचोटि त्यस्तै भएको छ। हेर्नुहोस्, हामी कतिचोटि भँगेरालाई हामी उसलाई चाहिँ हामी चाहिँ माया गर्छौँ, घरमा ल्याउँछौँ, पिँजडामा राख्छौँ, उसलाई हामीले उड्न दिँदैनौँ। अनि उसलाई हामीले खालि त्यो पिँजडाबाट बाहिरको संसार देखाउँछौँ मात्र। अथवा जसरी चाहिँ यो भँगेरा चाहिँ यहाँ आएर चाहिँ झ्यालबाट अर्को संसार देख्यो मात्र, तर त अर्को संसारमा जान खोजेको थिएन। तर त ऊ जति जति ऊ उडिरहेको थियो अर्को संसारमा पुग्नको उसको चुच्चो उयो जुन भन्छ नि, यसो के भन्छ यसलाई, भँगेराको चुच्चो ठोकिरहेको थियो क्या, यो भँगेराको बिख ठोकिरहेको थियो। अनि ऊ जति ट्राई गर्दै थियो, सायद उसले जति ट्राई गर्दै थियो, यदि उसलाई मैले रेस्क्यु गर्न प्रयास गरेको भइदिए भए यसको यो चुच्चो नै ठोकी ठोकिकन ऊ मर्ने थियो। किनभने बाल्यकालमा मलाई त्यस्तो घटनाहरू थाहा छ कि जब भँगेराहरू चाहिँ घरमा फसेका हुन्थे र उनीहरू उड्न प्रयास गर्थे झ्यालबाट, त्यो चुच्चो नै ठोकी ठोकिकन त्यो चुच्चो भाँचेर उनीहरू मर्थे रगत आएर। अनि सायद यो भँगेरा मेरो हातमा छ, यो भँगेरालाई म चाहिँ एकछिनपछि उडाइदिनेछु, तर म तपाईँलाई महत्त्वपूर्ण जानकारी दिन्छु। कुरा के छ भने कतिचोटि हामी चराहरूलाई, विभिन्न धर्महरूले मानिसहरूलाई बचाएको जस्तो देखिन्छ, तर वास्तवमा उनीहरूले बचाएका हुँदैनन्। उनीहरूले हामीलाई हाम्रो साँचो अनन्त जीवनमा उनीहरूले हामीलाई पुर्याइरहेका हुँदैनन्। उनीहरूले हामीलाई चाहिँ यसरी नै पक्रिरहेका हुन्छन् ताकि उनीहरूलाई फाइदा होस्। तपाईँलाई थाहा छ कतिचोटि जङ्गली जनावरहरूलाई घरमा ल्याएर पालिन्छ, अनि त्यसपछि तपाईँलाई थाहा छ कतिचोटि चाहिँ घरपालुवा जन्तुहरूलाई घरमा ल्याएर पालिन्छ, कुखुराहरूलाई घरमा ल्याएर पालिन्छ, अनि कुनै दिन समय आइसकेपछि त्यसलाई चाहिँ च्वाट्ट पारेर काटेर खाइन्छ। अब त अहिले कतिवटा धर्महरू त्यस्तो भएको छ। हामीलाई स्वर्गको कुरा गर्छन्, नरकको कुरा गर्छन्, साँचो आनन्द, साँचो शान्ति दिने कुराहरू गर्छन्। यो भगवान्को नाम पुकारा गऱ्यो भने साँचो आनन्द पाउँछ भन्छन्, अनि त्यही भगवान्को नाम मात्र जपेर हिँडिरहेका छन्। हेर्नुहोस् त अहिले अमेरिकामा के भइरहेको छ, खालि भगवान्को नाम, ईश्वरको नाम पुकारा मात्र, बोलाएर मात्र उनीहरू अगाडि हिँडेका छन्, तर उनीहरूले पुकारा गरेका छैनन्। बाइबलले के भन्छ भने अन्य जातिहरू जस्तो नहो जसले चाहिँ व्यर्थमै बरबराउँछन्। उनीहरूलाई के लाग्छ भने धेरै बरबरायो भने, धेरै शब्दमा प्रार्थना गर्ने हो भने चाहिँ त्यो प्रार्थनाको सुनाइ हुन्छ भन्ने उनीहरूको चाहिँ के भन्छ, विश्वास छ भनेर येशू प्रभुले सिकाउनु भएको। त्यस्तै गरी अहिले हेर्नुहोस् त, हाम्रो क्रिस्चियनको प्रार्थना र नन क्रिस्चियनको प्रार्थनामा कति फरक छ। नन क्रिस्चियनहरूले एउटै कुराहरू कतिचोटि दोहोऱ्याउँछन्, मालामा गरेर होस्, विभिन्न कुरा चाहिँ के भन्छ त्यसलाई चाहिँ घुमाएर होस्, कुनै कुरा बजाएर होस्, एउटै कुरा हजारौँचोटि उसले चाहिँ रिपिट गरिरहेको हुन्छ है। तपाईँ र मलाई राम्रोसँग त रिपिट गरिरहेको हुन्छ। तर बाइबलले हामीलाई सिकाउँछ कि हामी रिपिट गर्ने मानिस नबनाऊ। बाइबलले हामीलाई बताउँछ कि हामीले चाहिँ रिपिट गर्ने मानिस बनेर हामीले वास्तवमा परमेश्वरले सुनाइ हुन्छ भनेर हामीले कहिले पनि आशा नगरे हुन्छ। अनि संसारका मानिसहरूले विभिन्न प्रकारको चाहिँ यो दोहोऱ्याइरहने खालका मन्त्र जपिरहेका हुन्छन् क्या, चाहे त जादुगरीमा होस्, चाहे त विभिन्न धर्म कर्ममा नै किन नहोस्, मान्छेहरूले चाहिँ दोहोऱ्याएर प्रार्थना, विभिन्न प्रकारका यी तन्त्र मन्त्र, यी मेडिटेसनका कुराहरू, प्र्याक्टिसहरू भइरहेको छ क्या। त्यो कुरा हुँदैन। त्यो कुरा त्यो गरेर तपाईँ र म स्वर्ग जान सक्ने भइदा भए एकदमै राम्रो। तपाईँ रुखको छारेमा गएर 12 वर्ष तपस्या बसेर तपाईँले कुनै काम नगरिकन तपाईँ स्वर्ग जानुभयो भने त त्यो त एकदमै असल हो। परमेश्वरले हामीलाई त्यस्तो हुनको लागि बोलाउनु नै भएको होइन। त्यो कुराको के भन्छ नमुना हामी बाइबलमा पाउँदै पाउँदैनौँ। एउटा रुखमा गएर छारेमा गएर मजाले तपस्या गर्ने अनि स्वर्ग जाने प्रयास गर्ने, अनि त्यस्तो कुरा हामीलाई कहिले पनि हामीलाई बाइबलले सिकाएको छ। अनि एउटा एनलाइटनमेन्ट भन्ने एउटा शिक्षा छ अहिले, जुन एउटा झुटो शिक्षा आएर चाहिँ त्यो झुटो शिक्षा चाहिँ एनलाइटनमेन्टको बारेमा सिकाउँदो रहेछ, भित्री अन्तर्ज्ञानको बारेमा सिकाउँदो रहेछ क्या। तपाईँ यदि भित्री अन्तर्ज्ञान तपाईँले प्राप्त गर्नुभयो भने चाहिँ बौद्धत्व प्राप्त गऱ्यो भने तपाईँ स्वर्ग जान सक्नुहुन्छ। तपाईँ कुनै पनि अरू साधारण मानिसहरूभन्दा चाहिँ तपाईँ चाहिँ अलिकति बढी असाधारण मानिस बन्न सक्नुहुन्छ। तपाईँलाई कुनै लोभ लाग्दैन, लालच लाग्दैन, सुन र ढुङ्गाको बारेमा बिचमा तपाईँले केही भिन्नता पाउनुहुन्न भन्ने कुरा उनीहरूले सिकाउँदो रहेछन्। तर यो कुरा कतिको सत्य हो भन्ने कुरा तपाईँले राम्रोसँग बुझ्न सक्नुहुन्छ। त्यो सबै गलत हो। यदि त्यसरी शान्ति पाउने भइदिए भए, यदि त्यसले चाहिँ मलाई तपाईँ र मलाई मुक्ति दिने भइदिए भए सबैजना मान्छेहरू त्यही गर्न जान्थे नि त। तर त्यसले त तपाईँ र मलाई कहिले पनि सन्तुष्ट दिँदैन। बाइबलले त येशू प्रभुले हामीलाई बाइबलमा बताउनु भएको छ कि म तिमीलाई यस्तो शान्ति दिन्छु जुन शान्ति संसारले दिएको जस्तो शान्ति हुँदैन। त्यो चाहिँ संसारले दिएको शान्तिहरूभन्दा त्यो एकदमै फरक हुन्छ भनेर हामीलाई बाइबलमा सिकाइएको छ। अनि शान्तिदाता, मुक्तिदाता चाहिँ केवल येशू हुनुहुन्छ। तपाईँले बाइबलमा हेर्नुभयो भने संसारको ज्योति म हुँ भन्नुभएको छ येशू प्रभुले। संसारको रोटी म हुँ येशू प्रभुले, बाटो सत्य र जीवन म हुँ भनेको छ बाइबलमा। यदि कसैले मलाई पछ्यायो भने त्यसले जीवनको ज्योति देख्नेछ भनिएको छ, त्यो अन्धकारमा हिटुल गर्ने छैन भनिएको छ, र यदि त्यो मर्यो भने पनि त्यो जीवित हुन्छ भनिएको छ बाइबलमा। त्यस्तो खालको प्रतिज्ञाहरू, त्यस्तो खालको वचनहरू तपाईँ अरू कुनै पनि धर्मशास्त्रमा पाउनुहुन्न, कतै पनि तपाईँले पाउनुहुन्न। त्यस कारणले गर्दाखेरि एउटा साँचो येशू ख्रीष्ट हुनुहुन्छ जसले तपाईँ र मलाई वास्तविक रूपमा चाहिँ उहाँले हामीलाई स्वतन्त्र तुल्याउन सक्नुहुन्छ, उहाँले हामीलाई बचाउन सक्नुहुन्छ। जसरी मैले यो भँगेरालाई बचाउँछु, एकछिनपछि म तपाईँकै आँखाको अगाडि यो भँगेरालाई म रिलिज गर्नेछु, अनि तपाईँले थाहा पाउनुहुन्छ कि ओहो, परमेश्वरले पनि हामीलाई रिलिज गर्नुभएको छ, परमेश्वरले पनि हामीलाई रिहाई गर्नुभएको छ, उहाँले हामीलाई सुरक्षित साथ स्वतन्त्र दिनुभएको छ। हामी फसेका थियौँ, अन्धकारमा थियौँ, हामी आफ्नै दुनियाँमा थियौँ, हामी एउटा यस्तो संसारमा जान खोजेका थियौँ, तर हामी त्यो संसारमा जान खोजिरहेका थिएनौँ। त्यो झ्याल बन्द थियो, त्यो ढोका बन्द थियो, तर त्यसले हामीलाई एक प्रकारको इमेजिनेसन मात्र दिएको थियो। अनि हामी घरिघरि त्यहाँ पुग्न प्रयास गरिरहेका थियौँ, चाहे त्यो तपस्या गरेर होस्, चाहे मन्त्रतन्त्र गरेर होस्, चाहे आमा बाउ छोडेर होस्, त्यागेर होस्, विभिन्न प्रकारको निर्वाणा चाहिँ प्राप्त गर्न प्रयास गरेर होस्, साधना गरेर होस्, हामी चाहिँ त्यो कुरालाई प्राप्त गर्न प्रयास गरिरहेका थियौँ मित्रहरू, हामी प्रभु येशू प्रभुलाई चिन्नुभन्दा अगाडि। तर पछि हामीलाई थाहा भयो कि हामीले कहिले पनि त्यसरी मुक्ति प्राप्त गर्दैनौँ। जसरी यो चराले चाहिँ आफ्नै प्रयासले गर्दाखेरि कहिले पनि त्यो झ्याललाई तोडेर ऊ चाहिँ बाहिर सडकमा जान सक्दैन थियो, जबसम्म उसलाई मेरो आवश्यक पर्यो, जबसम्म यो भँगेरालाई चाहिँ मैले हेल्प गर्न प्रयास गरेँ। त्यस्तै गरी तपाईँ र अहिले संसारका मानिसहरूलाई जबसम्म उनीहरूलाई चाहिँ येशू प्रभुलाई चिन्दैनन् र येशू प्रभु उनीहरूको जीवनमा आउनुहुन्न, त्यति बेलासम्म त्यो व्यक्तिहरूले साँचो स्वतन्त्रता पाउन सक्दैनन्। ती व्यक्तिहरू साँचो रूपले चाहिँ स्वर्ग जान सक्दैनन्, बाँच्न सक्दैनन्। यो भँगेरालाई चाहिँ जसरी भँगेरालाई चाहिँ तिनीहरूले जगेर राखेका थिए, मानिसहरूले चाहिँ अहिले संसारका विभिन्न गुरुहरूले मानिसहरूलाई ठग्ने काम गरिरहेका छन्, जगडेर राख्ने कामहरू मात्र भइरहेको छ, तर साँचो स्वतन्त्रता दिने कामहरू भइरहेको छैन मित्रहरू। तपाईँ र मलाई साँचो स्वतन्त्रता चाहिएको छ। अनि यो साँचो स्वतन्त्रता चाहिँ के हो भनेको चाहिँ तपाईँ र मलाई उड्न दिनु हो, एउटा साँचो आकाशमा उड्न दिनु हो। येशू प्रभुले हामीलाई चाहिँ स्वर्गको कुरा गर्नुभएको छ। उहाँले हामीलाई एउटा वास्तविक दुनियाँको कुरा गर्नुभएको छ जहाँ उहाँले हामीलाई उडाएर लान चाहनुहुन्छ। उहाँले भन्नुभयो कि पुनरुत्थान हुनेछ भन्नुभयो। येशू प्रभु आफै स्वयं पनि बादलमा उहाँ चाहिँ सवार भएर स्वर्गमा उचाली लानुभयो। हेर्नुहोस् त, एकदमै अचम्मको कुरा छ नि, छ कि छैन? परमेश्वरले तपाईँ र मलाई उचालेर लान सक्नुहुन्छ। परमेश्वरले तपाईँ र मलाई परमेश्वरको राज्यमा लान सक्नुहुन्छ, उहाँको काममा लान सक्नुहुन्छ, उहाँको दुनियाँमा लान सक्नुहुन्छ। तर हामीलाई चाहिँ प्रभु येशूको आवश्यक छ। प्रभु येशूले हामीलाई बचाउनको लागि के गर्नुभयो? प्रभु येशू हामीलाई बचाउनको लागि हाम्रो आफ्नै अवतार लिएर, मानिसकै अवतार लिएर उहाँ पृथ्वीमा आउनुभयो। उहाँ क्रुसमा टाँगिनु भयो, मर्नुभयो, गाडिनु भयो, तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो अनि स्वर्ग उठाइ लानुभयो। क्रुसमा उहाँ वास्तवमा चाहिँ कतिजनाले चाहिँ नबुझेको कारणले गर्दाखेरि, उनीहरूको सत्य, उहाँको सत्यतालाई नबुझेको कारणले गर्दाखेरि उहाँलाई विश्वास गर्न नसकेको हो। उहाँ क्रुसमा चाहिँ तपाईँ र मेरो अपराधको निम्ति उहाँ चाहिँ बलि हुनुभएको थियो। उहाँले तपाईँ र मेरो पाप बोक्नु भएको थियो। हेर्नुहोस् त, क्रुसमा उहाँले तपाईँको मेरो पाप बोक्नु भएको थियो। अहिले यो चरोले मेरो हातमा आएर यो हातले मैले यो चरालाई चाहिँ पक्रेको छु। त्यसै गरी येशू प्रभुले तपाईँ र मलाई, तपाईँ र मेरो हरेक पापहरू क्रुसमा बोक्नु भएको थियो। हामी उहाँभित्र थियौँ। सुन्नु है, हामी विश्वास गर्नेहरू उहाँभित्र थियौँ, उहाँको हातमा थियौँ। हाम्रो हातमा भएको पापहरू सबै पापहरूलाई उहाँको किल्लाले रद्द गर्यो। उहाँलाई ठोकेको किल्लाले, हाम्रो सोच विचारले गरेका काँडाले गरेका पापहरूलाई, टाउकोले गरेका पापहरूलाई उहाँले चाहिँ काँडाको मुकुट लाएर त्यसलाई चाहिँ त्यसको प्रायश्चित गर्नुभयो। हामीले खुट्टाले गरेको पापहरूलाई के भयो थाहा छ तपाईँलाई राम्रोसँग, किल्ला ठोकिएको थियो। त्यस्तै गरी हाम्रो पेटहरूको लागि हामी जे जति परिश्रम गर्थ्यौँ, हाम्रो स्वार्थको लागि हामी परिश्रम गर्थ्यौँ, त्यो स्वार्थको लागि पनि के गर्नुभयो, उहाँको भाला रोपियो उहाँलाई र उहाँलाई मारियो। हेर्नुहोस् त, सबै स्वार्थहरूको लागि उहाँलाई मारियो। अनि त्यहाँपछि पछि हामीलाई उहाँले स्वतन्त्र दिनुभयो। कति अचम्मको कुरा छ येशू प्रभुको प्रेम। तर त्यस्तो खालको प्रेम अहिले संसारमा तपाईँ र मैले पाउँदैनौँ। कुनै पनि व्यक्तिले हामीलाई दिन सकेको छैन। परमेश्वरलाई धेरै धन्यवाद होस् कि उहाँले हामीलाई पुरानो करारका विभिन्न व्यवस्थाहरू, संसारका विभिन्न कानुनहरू, त्यस्तै गरी संसारका विभिन्न अरू नैतिक व्यवस्थाहरूको मूल्य मान्यताहरूबाट, परम्पराहरूबाट, संस्कृतिहरूबाट उहाँले हामीलाई जोगाउन चाहनुहुन्छ। येशू प्रभुले हामीलाई व्यवस्थाहरूबाट मात्र होइन, कानुनहरूबाट मात्र होइन, तर समाजको विभिन्न प्रकारका यी संस्कृतिहरूबाट पनि उहाँले हामीलाई जोगाउन, उहाँले हामीलाई बचाउन आउनुभएको थियो। संस्कृतिले हामीलाई बाँधेको छ कि छैन? संस्कृतिले हामीलाई अर्को दुनियाँ देखाउन प्रयास गरेको छ कि छैन? एउटा झुटो झ्याल तपाईँको मेरो अगाडि छ कि छैन? एउटा बन्द झ्याल तपाईँको र मेरो अगाडि छ होला, जसले तपाईँ र मलाई चाहिँ ट्र्याप गरिरहेको छ। त्यो नैतिकताको झ्यालले, त्यो एक प्रकारको भनौँ न, तपाईँले देख्न सक्नुहुन्छ, त्यो धर्म कर्मको झ्यालले, मान्छेले बनाएको विभिन्न संस्कृतिको झ्यालले तपाईँ र मलाई छेकेको थियो। तर प्रभु येशूले त्यो झ्याललाई खोल्नु भएको छ, तोडिदिनु भएको छ। अनि उहाँले तपाईँलाई झ्याल होइन, उहाँले तपाईँलाई ढोका खोलिदिनु भएको छ, जुन ढोका चाहिँ अहिले म यो चराको लागि खोलिदिनेछु। त्यो ढोकाबाट भएर यो चरालाई म उड्न दिनेछु। अनि तपाईँले पनि यस्तो गवाही देख्नुहुनेछ र त्यो स्वतः तपाईँले पनि आफूलाई यो चरा जस्तै ठान्नुहुनेछ, किनभने हामी पनि एक जमानामा यो चरा जस्तै थियौँ, यो चरा जस्तै थियौँ। हेर्नुहोस् है मित्रहरू, हामी पनि यो जस्तै थियौँ। अब तपाईँको अगाडि म यो चरालाई चाहिँ रिलिज गर्न प्रयास गर्नेछु। म रिलिज गर्न प्रयास गरेको छु यो चरालाई। यो चरालाई देख्न सक्नुहुन्छ। सबैभन्दा पहिला यो चरालाई म लान्छु, ढोकातिर लान्छु। तपाईँ देख्न सक्नुहुन्छ ढोका त्यहाँ छ। हेर्नुहोस् है, यो भँगेरालाई तपाईँको अगाडि रिलिज गर्न प्रयास गर्नेछु। ल हेर्नुहोस्, अब यो भँगेरा रिलिज हुन्छ, जसरी येशू प्रभुले तपाईँ र मलाई रिलिज गर्नुभएको थियो। अघि त्यो भँगेरा कहाँ त ट्र्याप भएको थियो, यता हेर्नुहोस्, यतातिर ट्र्याप भएको थियो। त्यो झ्याल देख्न सक्नुहुन्छ तपाईँ, त्यो झ्यालतिर ट्र्याप भएको थियो भँगेरा। अनि त्यसपछि मैले यसलाई समातेँ, त्योपछि मेरो हातबाट फुत्क्यो। फुत्किसकेपछि तपाईँ देख्न सक्नुहुन्छ ऊ त्यो झ्याल, त्यो सेतो देखिरहनु भयो, त्यो झ्यालबाट ऊ भाग्न प्रयास गरेको, तर उसले भाग्न सक्ने थिएन। अब हामी यसलाई लान प्रयास गर्नेछौँ, यसलाई हामी स्वतन्त्र तुल्याउनेछौँ, उड्न दिनेछौँ, उड्न दिनेछौँ, उड्न दिनेछौँ हामी यसलाई। यो झ्याल पनि बन्द रहेछ, यो झ्याल पनि बन्द रहेछ। अघि मैले तपाईँलाई कौसीमा भनेको थिएँ, तर यो चरा एकदमै धेरै तर्सेको कारणले गर्दाखेरि यो चरालाई चाहिँ म यतै कुनै एउटा झ्यालबाट उड्न दिनेछु। तपाईँ देख्न सक्नुहुन्छ यो भँगेरा, परमेश्वरले यो भँगेरालाई आशिष दिनुभएको होस्। ओ हालेलुया, सर्वशक्तिमान पिता परमेश्वर, तपाईँले यो भँगेरा जहाँ जान पर्ने हो त्यहीँ जान दिनुहोस्। उडेर गयो भँगेरा, कहाँ उड्यो कहाँ उड्यो, ऊ त्यहाँ रुखतिर गयो। परमेश्वरलाई धेरै धन्यवाद। हामीले यस पाठबाट धेरै कुरा सिक्यौँ होला प्रिय मित्रहरू हो, र मलाई पनि यो भँगेरालाई चाहिँ बाहिर रिलिज गर्न पाउँदा मलाई एकदम आनन्द भएको छ, मलाई एकदम आनन्द खुसी लागेको छ। र परमेश्वरले पनि तपाईँ र मलाई रिलिज गर्नको लागि एकदम खुसी हुनुहुन्छ। यस्तो सांसारिक झ्यालहरू, अरू धर्मका झ्यालहरू, अरू सांसारिक झ्यालहरू जसले तपाईँ र मलाई स्वर्ग देखाउने प्रलोभन देखाउँछन्, त्यसरी चाहिँ आफूतिर खिच्दछन् अनि साँचो ईश्वरबाट हामीलाई वञ्चित राख्दछन्। जुन ईश्वरले चाहिँ वास्तवमा हामीलाई चाहिँ मुक्ति दिनुहुन्छ, त्यस्तो ईश्वरबाट हामीलाई रोकेर चाहिँ बेग्लै ईश्वरको प्रचार गर्दछन्। प्रिय मित्रहरू हो, हामी त्यसहरूबाट बचौँ भनी तपाईँलाई आग्रह गर्दछु। अनि त्यहाँपछि यो स्वतन्त्र परमेश्वर स्वतन्त्र दिन चाहनुभएको यस्ता खालका शिक्षाहरूबाट हामी अगाडि बढौँ। यदि तपाईँले पहिलोचोटि चर्च टिभी हेर्नुभएको छ भने अवश्य पनि तपाईँले चर्च टिभीलाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। अनि त्यहाँपछि यस्ता खालका भिडियोहरू तपाईँको अगाडि ल्याइरहनेछु। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। फेरि भेटौँला। जय मसीह।